नमस्कार, प्राईम समाचारमा स्वागत छ। म सुषमा श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। आज बडा दशैं आफ्ना मान्यजनबाट टीका तथा जमरा लगाई हर्षोल्लासका साथ मनाइँदै टीकाका लागि बिहान 10:02 उत्तम साइत। बडा दशैंको उपलक्ष्यमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री लगायत विभिन्न दलका नेताहरूद्वारा शुभकामना व्यक्त। सबै नेपालीमा सुख र समृद्धिको कामना। ताइवानको काहोहिस स्थित 13 तले भवनमा भीषण आग लागि 46 जनाको जलेर मृत्यु, घाइते 14 जनाको अवस्था गम्भीर। लेबनानको राजधानी बेरुतमा भएको प्रदर्शनमा गोली चल्दा कम्तीमा 6 जनाको मृत्यु। प्रधानमन्त्री नजीबद्वारा आज राष्ट्रिय शोकको घोषणा। अब समाचार विस्तारमा। आज नेपालीहरूको महान चाड बडा दशैं आफ्ना मान्यजनबाट टीका तथा जमरा लगाई हर्षोल्लासका साथ मनाइँदैछ। दशैंको टीका लगाउने उत्तम साइत बिहान 10:02 रहेको छ। टीका लगाउनु अघि आज बिहान 8:19 देवी विसर्जन गर्नुपर्छ। विजयादशमीका दिन बिहान नवदुर्गाको पूजा आराधना गरी जया, विजया, अजिता, अपराजिता गरी चार देवीको पूजा गरेर देवी विसर्जन गरिन्छ। टीका र जमरा देवीको प्रसाद भएकोले देवी विसर्जन पछिको जुनसुकै समयमा टीका लगाउन सकिन्छ। विजयादशमीका दिन आफ्ना मान्यजनबाट टीका ग्रहण गर्दा अरू फूलको सट्टा समृद्धिको प्रतीक पहेँलो जमरा नै प्रयोग गरिन्छ। घटस्थापना गरिएको पूर्ण कलशबाट अभिषेक गरी नवदुर्गाको प्रसाद स्वरूप रातो टीका र जमरा लगाउने वैदिक सनातनी परम्परा छ। केही जाति र सम्प्रदाय विशेषले भने आज सेतो अक्षताको टीका लगाएर पनि विजयादशमी पर्व मनाउँछन्। असत्यमाथि सत्य र आसुरी शक्तिमाथि दैवी शक्तिको विजयका रूपमा बडा दशैं पर्व मनाउने परम्परा छ। यस पर्व अन्तर्गत नवरात्रिका उपलक्ष्यमा घटस्थापनादेखि 9 दिनसम्म विभिन्न शक्तिपीठ तथा दशैं घरमा प्रत्येक दिन पूजा अर्चना सहित दुर्गा सप्तशती, चण्डी र भगवतीको स्तोत्र पाठ गरेपछि त्यसको प्रसाद आजदेखि कोजाग्रत पूर्णिमामा अखिल बलिपूर्ति नभएसम्म लगाइन्छ। 9 दिनसम्म दशैं घरमा दुर्गा भवानीको पूजा आराधना गरी राखिएको जमरा सहितको टीका आजदेखि 5 दिनसम्म लगाउने प्रचलन छ। पूजा कोठा तथा दशैं घरमा विधिपूर्वक राखिएको जमरा आजकै दिन देवी पूजा विसर्जन गरी निकालिएपछि पूर्ण घडाको जलले अभिषेक गरी आफ्ना मान्यजनबाट श्री नवदुर्गा भवानीको प्रसाद, टीका र जमरा लगाई आशीर्वाद थापिन्छ। आजका दिन परिवारमा आफूभन्दा ठूला बडा, बाजे बजै, बाबु आमा, गुरु पुरोहित तथा मान्यजनको हातबाट नवदुर्गा भवानीको टीका, जमरा तथा प्रसाद थापी उनीहरूबाट यस ऐश्वर्य वृद्धि तथा दीर्घायु प्राप्त होस् भनी आशीर्वाद लिने गरिन्छ। राष्ट्रपति विद्यादेवी भण्डारीले बडा दशैंको अवसरमा स्वदेश तथा विदेशमा रहेका नेपालीमा शुभकामना व्यक्त गर्दै सुख, शान्ति, समृद्धिका साथै सबैमा नयाँ उत्साह, उमङ्ग र सकारात्मक ऊर्जा थप्ने विश्वास व्यक्त गरेकी छन्। राष्ट्रपति भण्डारीले कोभिड-19 महामारीको संक्रमणबाट जोगिन नेपाल सरकारले लागू गरेको जनस्वास्थ्यका मापदण्डको पालना गर्दै होसियारीपूर्वक दशैं पर्व मनाउनका लागि सबैमा आग्रह पनि गरेकी छन्। राष्ट्रपति भण्डारीले नकारात्मक प्रवृत्तिका विरुद्धमा सकारात्मक प्रवृत्तिले विजय हासिल गरेको खुसियालीमा मनाइने विजयादशमी पर्वको विशेष महत्व रहेको जनाएकी छन्। त्यस्तै उपराष्ट्रपति नन्दबहादुर पुनले पनि विजयादशमीको उपलक्ष्यमा सबै नेपालीलाई शुभकामना व्यक्त गरेका छन्। चाडपर्वहरू हाम्रा अमूल्य निधि रहेको बताउँदै उपराष्ट्रपति पुनले स्वास्थ्य मापदण्डको पालना गरेर दशैं मनाउन आग्रह गरेका छन्। उनले आम नेपाली र मुलुकको हितका लागि दशैं पर्वले शक्ति प्रदान गर्ने विश्वास पनि व्यक्त गरे।
प्रधानमन्त्री शेरबहादुर देउवाले पनि विजयादशमीको उपलक्ष्यमा शुभकामना व्यक्त गरेका छन्। बडा दशैंको उपलक्ष्यमा सुख समृद्धिको कामना गर्दै प्रधानमन्त्री देउवाले भीडभाड नगरी कोरोना संक्रमणको ख्याल गर्दै स्वास्थ्य मापदण्डको उचित पालना गरी मनाउन आग्रह गरेका छन्। प्रधानमन्त्री देउवाले दशैं जस्ता चाडबाडले सामाजिक एकता, सांस्कृतिक समृद्धि र धार्मिक सद्भाव कायम गर्ने विश्वास समेत व्यक्त गरेका छन्। समाचारको सिलसिला जारी छ, हामी विश्राम पछि आउँछौँ।
बाँकी समाचारको साथमा।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। दर्शकवृन्द, आज बडा दशैंको प्रमुख दिनको रूपमा रहेको छ। आज आफ्ना मान्यजनहरूबाट टीका, आशीर्वाद र जमरा ग्रहण गरेर आशीर्वाद लिएर शुभेच्छा र शुभकामना आदान प्रदान गर्ने विशेष दिन पनि रहेको छ। र विजयादशमीको अवसरमा देशभरका विभिन्न देवी मन्दिरहरूमा पनि भक्तजनको घुइँचो लागेको छ। अहिले पछिल्लो समय विभिन्न शक्तिपीठहरूमा दर्शनार्थीको उपस्थिति के छ भन्ने विषयमा हामीलाई थप जानकारी गराउनको लागि मैतीदेवी मन्दिरबाट प्रत्यक्ष रूपमा हाम्रा सहकर्मी जनक पण्डित जोडिनु भएको छ।
आफ्नो घर घरमा राखेको घटस्थापनाको दिन राखिएको टिक भन्न जमरालाई मन्दिरसम्म ल्याएर देवी देवतालाई चढाइसकेपछि तत्पश्चात सोही टीका जमरा आफ्ना अग्रजहरूसँग लगाउने सिउरुने गर्दै आउनुभएको छ। हामी यसै सन्दर्भमा कुरा गर्न एकजना हामीसँग पुजारी हुनुहुन्छ, यहाँलाई स्वागत छ।
एकदम धन्यवाद।
यहाँको परिचय दिनुहोस् न।
हजुर, मेरो नाम चाहिँ बलराम पौडेल।
हजुर, यो जुन आज यहाँ हामीले देख्न सक्छौँ धेरै मान्छेहरू जुन टीका जमरा बोकेर आउनु भएको छ, फेरि बोकेरै गइरहनु भएको छ, यो के हो?
विशेष गरी भन्नुपर्दाखेरि चाहिँ 9 दिनसम्म नौ दुर्गाको पूजा हुनुहुन्छ। नौ दुर्गाको पूजा गरेर चाहिँ देवी माता जो मैती देवी माता नौ दुर्गा मातालाई चाहिँ यो जमरा चढाएर लगेर चाहिँ अनि त्यो प्रसादको रूपमा चाहिँ हामीले लगाउँछौँ।
भनेपछि आज यो टीका र जमरा भन्न दसैँको टीका भनेपछि विधिवत रूपमा अहिले भन्छौँ 9 दिनसम्म हामीले जुन घरमा राखेको त्यसै गरी मन्दिरहरूमा पनि राख्ने गरिन्छ जमरा। आज त्यसलाई सिउरिसकेपछि आफन्त सिनियरहरूबाट आशीर्वाद लिइसकेपछि लगभग दसैँ सिद्धिन्छ पनि। यसको अलिकति महत्त्वको बारेमा बताइदिनुहोस् न।
विशेष गरी भन्नुपर्दाखेरि नौ दुर्गा भनेको चाहिँ शक्ति हो। जस्तै भगवान रामचन्द्र भगवानले पनि रावणसँग जित्नको लागि चाहिँ भगवान श्री जगतजननी स्वरूपा माता दुर्गा माताको उपासना गर्नुभएको थियो। उपासना गरेर जो रावणलाई विजय प्राप्त गर्नुभएको थियो भनेदेखि जस्तै दानवहरूलाई पनि देवताहरूले जित्न नसक्दाखेरि दुर्गा माताकै शक्ति माताकै उपासना गरेर जो विजय प्राप्त गर्नुभएको थियो। यसलाई चाहिँ विशेष गरी भन्नुपर्दाखेरि प्रथमम शैलपुत्री च, द्वितीयम ब्रह्मचारिणी, तृतीयम चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकम, पञ्चमम स्कन्दमातेति, षष्ठम कात्यायनी च, सप्तमम कालरात्रि च, महागौरीति च अष्टमम, नवमम सिद्धिदात्री च, नवदुर्गा प्रकृतिता। जो हामीले 9 दिनसम्म नौ दुर्गाको पूजा गरेर आज चाहिँ विशेष गरी जमरा भनेको 9 दिनसम्म राखेको जमरा जो विशेष गरी अभिमन्त्रित, विशेष गरी यहाँ मैती देवी माताको प्राङ्गणमा चाहिँ हामीले 11 वर्ष भयो श्रीमद् देवी भागवत कथा र जमरा पूजा गरेर चाहिँ भक्तहरूलाई चाहिँ आज हामीले जमरा वितरण गरेर चाहिँ आफूभन्दा मान्यजनको हातबाट चाहिँ टीका गर्दैछौँ।
दर्शकहरू, पक्कै पनि यो 9-9 दिनसम्म आफ्नो घरमा राखिएको जमरालाई यसरी मन्दिरमा ल्याएर देवीलाई भन्न अर्पण गरिसकेपछि तत्पश्चात घरले हामी यहाँ देख्न सक्छौँ एकजना हामीसँग हुनुहुन्छ, हातमा जमरा पनि बोकिरहनु भएको छ। यहाँको परिचय दिनुहोस् न।
मेरो अर्जुन पाण्डे।
अनि अर्जुनजी, यो जमरा बोकिरहनु भएको छ, फेरि मन्दिरबाट लिएर जानु भएको छ, घरबाट नि ल्याउनु भएको थियो, के यो?
घरबाट होइन, यहीँ मन्दिरबाट। घरमा राख्नु चाहिँ ठाउँ मिलेन, अलि अप्ठ्यारो कोठामा, त्यसले गर्दाखेरि अनि मन्दिरबाट लिएर गएको मन्त्रीको जमरा त्यही भएर।
यो भनेपछि यो पूजासुजा गर्नुभयो मन्दिरमा तपाईँले, त्यसो भए
हो, पूजासुजा गरिवरिकन लिएर हिँडेको।
यो टीका र जमराको महत्त्व के छ जस्तो लाग्छ यहाँलाई?
यो जमराको महत्त्व अब वैदिक विधिअनुसार राखेको हुन्छ। त्यसले गर्दाखेरि अब पहिल्यैदेखिको चलन बुढापाकाले चलाएको थितिलाई अनि यो देवीको चाहिँ ऊ गर्नु पूजा गरिसकेपछि यो उसमा कानमा चाहिँ शिरमा राख्ने त्यो गर्ने गरेर भएको हुनाले अनि मैले लिएर हिँडेको। ल, धन्यवाद।
दर्शकहरू, हामी देख्न सक्छौँ यो मैदेवी मन्दिर प्राङ्गणमा यहाँ थुप्रै भक्तजनहरू आइरहनु भएको छ, जसले यसै गरी भन्न जुन आज आफ्नो घरमा जमरा नराखे पनि मन्दिरमा चढाइएका अर्थात् मन्दिरमा राखिएको जमरा भनौँ न यहाँबाट लगेर आफ्नो घरमा, आफ्नो घर आँगन, आफ्नो घरमा आफ्ना नातागोता, इष्टमित्र, आफ्ना परिवारका सदस्यहरू लगायत भन्न सबैलाई दसैँको टीका र जमरा प्रसादको रूपमा उहाँहरूले भन्न लगाइदिने प्रचलन रहेकाले पनि यो भन्न मन्दिरमा हामीले जमरा प्रशस्त मात्रामा देख्न सक्छौँ, भेट्न सक्छौँ। यहाँ हामी दृश्यमा यहाँहरूलाई देखाइरहेका छौँ। यहाँ थुप्रै भन्न यो जमराका यसरी भन्न विभिन्न बोतामा, त्यसै गरी टपरामा जमराहरू तयारी अवस्थामा राखिएको छ। फेरि सँगसँगै यसरी भन्न गुरुहरू स्वयं बसेर यहाँ आउने भक्तजन जसले आफू भन्न घरमा नराखेको भए पनि जमरा किन्न चाहन्छ या मन्दिरबाट जमरा लिन चाहन्छ, त्यसका लागि प्रसादको रूपमा यसरी जमरा वितरणको कार्य भइरहेको छ। दर्शकहरू, हामी यहाँहरूलाई दिनभर जसो आज विशेष गरी विजयादशमी एउटा उत्सवको रूपमा जसरी दसैँको 9 दिन विभिन्न नवरात्रा मनाइसकेपछि त्यसै गरी विभिन्न शक्तिपीठहरू, विभिन्न 9जना देवीदेवताको आराधना पूजा पश्चात आज एउटा विजय उत्सवको रूपमा दसैँ र भन्न दसैँको रातो टीका त्यसै गरी जमरा ग्रहण गरिसकेपछि विधिवत रूपमा दसैँ लगभग भन्न सकिन्छ पनि, अर्थात् असत्यमाथि सत्यको जितको रूपमा एउटा उत्सवको रूपमा हामीले विजयादशमी मनाउँदै आइरहेका छौँ। आज दिनभर जसो हामी विभिन्न विशिष्ट व्यक्तित्वहरूदेखि सर्वसाधारणसम्मले कसरी यो भन्न दसैँको टीकालाई मनाउँछन्, उनीहरू के कसरी यो पर्वलाई सभ्य भव्य रूपमा मनाइरहेका छन् र दसैँको महत्त्व, टीकाको महत्त्व, जमराको महत्त्व लगायतका विविध विषयवस्तुहरू तपाईँहरूलाई यसै गरी प्राइम टाइम्स टेलिभिजन मार्फत प्रत्यक्ष रूपमा जोड्ने नै छौँ। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। अहिले पनि हामी यहाँहरूको ध्यान हाम्रो केन्द्रीय स्टुडियोतर्फ आकृष्ट गर्न चाहन्छौँ।
हामीसँग प्रत्यक्ष जोडिनु भएको थियो हाम्रा सहकर्मी जनक पण्डित मैतीदेवी मन्दिरबाट विजयादशमीको आजको दिनको परिस्थिति र यसको महिमामा केन्द्रित रहँदै समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ।
बाँकी समाचारको साथमा।
गर्वैदेखि बलियो भूगर्भ।
ताइवानको दक्षिणी क्षेत्रमा पर्ने काहोसिङ सहरमा रहेको 13 तले भवनमा आगलागी हुँदा कम्तीमा 46 जनाको ज्यान गएको छ। स्थानीय समयअनुसार बिहिबार बिहानै आवासीय तथा व्यावसायिक प्रायोजनका लागि प्रयोग हुँदै आएको सो भवनमा आगलागी भएको हो। आगो नियन्त्रणमा लिन अग्नि नियन्त्रकहरूलाई 4 घण्टा भन्दा बढी समय लागेको थियो। अग्नि नियन्त्रक विभागका अधिकारीले दिएको जानकारी अनुसार 79 जना अस्पताल भर्ना भएको र त्यसमध्ये 14 जनाको अवस्था गम्भीर रहेको छ। आगलागीको कारण भने खुलेको छैन। आगलागीबारे अनुसन्धान सुरु गरिएको स्थानीय अधिकारीले बताएका छन्। झण्डै 120 अपार्टमेन्ट रहेको भवनमा बस्नेहरू वृद्ध र कुनै किसिमको अशक्तता रहेकाहरू रहेको जनाइएको छ। लेबनानको राजधानी बेरुतमा भएको प्रदर्शनमा गोली चल्दा कम्तीमा 6 जनाको मृत्यु भएको छ, अरू 32 जना घाइते भएका छन्। गएको वर्ष बेरुतको तटीय क्षेत्रमा भएको ठूलो विस्फोटका सम्बन्धमा न्यायाधीशले गरेको अनुसन्धानको विरोधमा सिया मुसलमान समूह हेजबुल्लाह र अमालले गरेको प्रदर्शनको क्रममा गोलीकाण्ड भएको हो। प्रदर्शनमा लेबनीज फोर्स LF तथा क्रिस्टियन स्पाइनरहरूले गोली चलाएको हेजबुल्लाह र अमालले बताएका छन्। तर एलएफले आरोप अस्वीकार गरेको छ। गएको वर्ष तटीय क्षेत्रमा भएको विस्फोटमा 219 जनाको ज्यान गएको थियो। त्यो घटनाको संलग्नतालाई लिएर ठूलो विवाद छ। अनुसन्धानमा सहभागी न्यायाधीश तारेक बितार पक्षपाती रहेको आरोप हेजबुल्लाहको छ। तर प्रभावितका परिवारले भने न्यायाधीशको कामको समर्थन गरेका छन्। सन् 2020 को अगस्तमा भएको विस्फोटलाई लिएर अहिलेसम्म कसैलाई पनि दोषी ठहर गरिएको छैन। यो गोलीकाण्ड लेबनानमा पछिल्लो केही वर्षमा भएको खराब हिंसामा पर्छ। प्रधानमन्त्री नजीब मिकातीले आजका लागि एक दिने शोकको घोषणा गरेका छन्। अब खेलकुद समाचार।
युएईमा जारी इन्डियन प्रिमियर लिग IPL T20 क्रिकेटको फाइनल खेल आज हुँदैछ। हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज बडा दशैं आफ्ना मान्यजनबाट टीका तथा जमरा लगाई हर्षोल्लासका साथ मनाइँदै टीकाका लागि बिहान 10:02 उत्तम साई। बडा दशैंको उपलक्ष्यमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री लगायत विभिन्न दलका नेताहरूद्वारा शुभकामना व्यक्त। सबै नेपालीमा सुख र समृद्धिको कामना। ताइवानको काओहिङस्थित 13 तले भवनमा भीषण आग लागि 46 जनाको जलेर मृत्यु, घाइते 14 जनाको अवस्था गम्भीर। लेबनानको राजधानी बेरुतमा भएको प्रदर्शनमा गोली चल्दा कम्तीमा 6 जनाको मृत्यु। प्रधानमन्त्री नजीबद्वारा आज राष्ट्रिय शोक घोषणा। समाचार अहिलेलाई सकियो। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।